राजनैतिक दलहरूको दोहोरो चरित्र, आफू कानुन बनाउने अनि दोष जति बालेनलाई दिने। भनिन्छ मानिस पढेर हो वा परेर मात्र बुझ्ने हुन्छ। 2028 सालमा नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले झापामा मान्छे मारे। खाना खाइरहेको अवस्थामा उनले एक व्यक्तिको घाँटी नै छिनालेका थिए। सोही कसुरमा उनी 14 वर्ष जेल बसे। यसअघि प्रधानमन्त्री रहँदा 2077 पुस 5 गते उनले संसद विघटन गरे। 2078 जेठ 8 गते दोस्रो पटक संसद विघटन गरे। यसअघि 2078 वैशाख 7 र 13 गतेको मन्त्रीपरिषद बैठकले झापाको गिरिबन्धु टी स्टेटको सरकारी जग्गा व्यक्तिको नाममा पास गरिदिने निर्णय गर्यो। दुई पटक संसद विघटन गरे पश्चात 2078 असार 28 गते उनलाई सर्वोच्च अदालतले प्रधानमन्त्री पदबाट बर्खास्त गरेको थियो। यता ओलीले व्यक्तिको नाममा पास गरिदिएको झापाको गिरिबन्धु टी स्टेटको सरकारी जग्गा सर्वोच्च अदालतले सरकारकै रहेको र फिर्ता ल्याउने फैसला गरिदिएको छ। ओली मात्र होइन, माधव कुमार नेपाल, बाबुराम भट्टराई, कृष्णप्रसाद भट्टराईले पनि आफू प्रधानमन्त्री हुँदा विभिन्न ठाउँको सरकारी जग्गा व्यक्तिको नाममा पास गरिदिने निर्णय मन्त्री परिषद मार्फत नै गरेका थिए। यद्यपि सर्वोच्च अदालतले त्यस्ता निर्णय खारेज गरी सरकारी सार्वजनिक जग्गाको संरक्षण गरिदियो। नेपालको भूभाग भारत र चीनलाई बेचेर पैसा खाने पनि यिनै राजनैतिक दलका नेता र सरकारी कर्मचारीहरू नै हुन्। देशै धितो राखेर विदेशीसँग 27 अर्ब ऋण ल्याएर खाने पनि यिनीहरू नै हुन्। जनताले तिरेको कर र नेपाली युवाहरूले विदेशमा रगत पसिना बगाई कमाएर पठाएको रेमिट्यान्स पचाउने पनि यिनै हुन्। यतिसम्म कि खोला नदी किनारा वरपरका जग्गामाथि कब्जा जमाउने पनि दलकै कार्यकर्ता छन्। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिकामा बेच्ने पनि दलहरू नै हुन्। अहिले जनता प्रधानमन्त्री केपी शर्मा ओली, शेरबहादुर देउबा, माधव कुमार नेपाल र पुष्पकमल दाहाल प्रचण्डलाई सोध्छन्। 2064 सालमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह थिए। 2064 सालमा गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री थिए। त्यति बेला काठमाडौँ उपत्यका विकास प्राधिकरणले उपत्यकाका नदी खोला वरपर घर तथा कुनै पनि संरचना बनाउँदा अनिवार्य 20 मिटर छोड्नुपर्ने प्रस्ताव मन्त्री परिषदमा लग्यो। 2065 मङ्सिर 1 गतेको मन्त्री परिषद बैठकले उक्त मापदण्ड पारित गर्यो। यतिखेर प्रधानमन्त्री माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड थिए। 2080 पुस 3 गते सर्वोच्च अदालतले अर्को 20 मिटर थप गरिदियो। जसअनुसार अहिले खोला नदी किनारा वरपर घर तथा कुनै पनि संरचना बनाउँदा अनिवार्य 40 मिटर छोड्नुपर्छ। अदालतको यो फैसला ठूलो जनधनको क्षति रोकिनुका साथै सरकारी र सार्वजनिक जग्गा समेत जोगाएको छ। किनकि बर्खायाममा बाढी आउँदा नदी खोलासँगै रहेका घर टहराहरूमा वर्षेनी धेरै जनधनको क्षति हुँदै आएको छ। काङ्ग्रेस एमाले आफ्ना कार्यकर्ता मार्फत नदी खोला वरपरका सम्पूर्ण सरकारी सार्वजनिक जग्गा कब्जा गरेका छन्। सुकुम्बासीको नाममा खोला तथा नदी वरिपरिका जग्गा कब्जा गरिएको छ। अर्कोतर्फ अहिले पनि सरकारी सार्वजनिक जग्गामै राजनैतिक दलका पार्टी कार्यालयहरू बनेका छन्। पार्टी कार्यालय मात्र नभई तिनका कार्यकर्ताहरूको घर तथा विभिन्न संरचना पनि सरकारी सार्वजनिक जग्गामै बनेको पाइन्छ। नेताहरूले देश बेचेर खाइसकेका छन्। यद्यपि सर्वोच्च अदालतले अझै पनि देश र जनताको हितमा निर्णय तथा काम गरिरहेको छ। 2079 मङ्सिर 12 गते थापाथलीको सुकुम्बासी बस्ती हटाउन काठमाडौँ महानगरपालिकाको डोजर र नगर प्रहरी त्यहाँ पुग्यो। त्यसको केही दिनपछि तिनकुने स्थित गैरी गाउँमा पनि पुग्यो। तर दुवै पटक सुकुम्बासी हटाउन महानगरपालिका असफल भयो, किनकि तिनीहरू सुकुम्बासी नभई एमालेका कार्यकर्ता हुन्। ओली र महेश बस्नेतले उनीहरूलाई उचालेर नगर प्रहरीमाथि आक्रमण गर्न समेत लगाए। देशभरका सरकारी सार्वजनिक जग्गा कब्जा गर्नेमा अन्य दलभन्दा एमालेको ठूलो हात छ। एमालेकै नेता तथा कार्यकर्ताले सरकारी सार्वजनिक सम्पत्तिको बढी दुरुपयोग गरेको पाइन्छ। यता गत पुस 3 गतेको सर्वोच्च अदालतको फैसला कार्यान्वयनका निम्ति महानगरले 2081 साउन 29 गते सार्वजनिक सूचना निकाल्यो। भक्तपुर र ललितपुरका मेयरहरू आफैले सरकारी सार्वजनिक जग्गा कब्जा गरेका छन्। आफ्ना पार्टीका कार्यकर्तालाई समेत उनीहरू त्यस्ता जग्गामा कब्जा जमाउन निर्देशन दिन्छन्। त्यसैले भक्तपुर र ललितपुरले अहिलेसम्म यस्ता कुनै पनि सूचना पनि निकालेको छैनन्। खोला नदी किनारा वरपर घर तथा संरचना बनाउँदा 40 मिटर छोड्नुपर्ने सर्वोच्च अदालतको फैसला विरुद्ध अहिले काङ्ग्रेस एमाले आफ्ना कार्यकर्ता मार्फत जनता उचालिरहेका छन्। उनीहरूले विभिन्न भ्रम सिर्जना गरेर काठमाडौँ महानगर विरुद्ध सडकमा जनता ल्याउने प्रयास गरिरहेका छन्, किनकि यसो गरेमा पछि जनतालाई भोट ब्याङ्क बनाउन सकिन्छ नि त। 2046 सालपछि देशभरका सरकारी सार्वजनिक जग्गा व्यक्तिको नाममा दर्ता गरी खाने यही काङ्ग्रेस र एमाले हो। 2047 सालमा संविधान बनाउने पनि यिनै काङ्ग्रेस र एमाले हुन्।
तर त्यो संविधान विफल भएपछि 2072 असोज 3 गते काङ्ग्रेस, एमाले सहित माओवादी र मधेसी दलहरूले संविधान बनाएका हुन्। मुलुकमा राजनीतिक परिवर्तन भएपछि राजनीतिक दलका नेताहरू पटक पटक प्रधानमन्त्री बने। ओली 4 पटक प्रधानमन्त्री भइसके, शेरबहादुर देउवा 6 पटक, प्रचण्ड 3 पटक प्रधानमन्त्री बने। यत्रो पटक प्रधानमन्त्री भएर देशभरको सरकारी सार्वजनिक जग्गा हिनामिना तथा व्यक्तिको नाममा पास गरिदिने यिनीहरू नै हुन्। अनि दोष चाहिँ बालेनलाई दिने। बालेन अहिलेसम्म एकपटक पनि प्रधानमन्त्री बनेका छैनन्, न त उनी सांसद नै बनिसकेका छन्। तापनि उनीमाथि राजनैतिक दलहरूले विभिन्न आरोप लगाइरहेका छन्। कानुन बनाउने आफूहरू अनि दोष चाहिँ बालेनलाई। त्यसैले अब सर्वोच्च अदालतले तत्काल कदम चाल्नुपर्छ। सर्वोच्चमाथि नै अब जनताको आशा, भरोसा र विश्वास छ। झापाको गिरिबन्धु टी स्टेट सरकारी जग्गा व्यक्तिको नाममा पास गरिदिने ओलीलाई समात्न अदालतले तत्काल पक्राउ पुर्जी जारी गर्नुपर्छ। त्यस्तै शेरबहादुर देउवा, माधव कुमार नेपाल, बाबुराम भट्टराई पनि कटघरामा उभ्याउनुपर्छ। काठमाडौँको मेयर र वडाध्यक्षमा पहिलेदेखि नै काङ्ग्रेस र एमाले जित्दै आएका थिए। उनीहरूले मुलुकको राजधानी तहस नहस बनाइदिए। यसबाट वाक्क दिक्क भएपछि पहिलो पटक काठमाडौँवासीले स्वतन्त्र व्यक्ति बालेनलाई जिताए। उनी 2079 वैशाख 30 गते स्थानीय तहको चुनावबाट चुनिएर आएका हुन्। बालेन आएको केही समय मात्र भयो, तर अहिले राजनीतिक दलका नेता तथा कार्यकर्ताहरूले उनीमाथि प्रहारै प्रहार गरेका छन्। जबकि न त उनले कानुन बनाएका हुन्, न त उनले सरकारी सार्वजनिक जग्गाको दुरुपयोग नै गरेका छन्। उनी त राज्यको सम्पत्तिको संरक्षण गर्न चाहन्छन्। तर बालेन यसमा सफल भएमा अर्को पटक निर्वाचनमा हार्ने डरले राजनीतिक दलहरू बालेन विरुद्ध निरन्तर उचालिरहेका छन्। तर यो सफल हुने छैन, किनकि हामी सर्वसाधारणले नेताहरूको असली रूप देखिसक्यौँ। अब जनता बालेनको साथमा उत्रिनुपर्छ। ओली देउबा जस्ता देशलाई तहस नहस बनाउनेहरूलाई देशबाटै लखेट्नुपर्छ। यस्ता व्यक्तिले देश सिद्ध्याउनु बाहेक अरू केही गर्ने छैनन्। ओलीले अझै पनि जनता सचेत छैनन् भनेर सोचिरहेका छन्, तर अब जनता सचेत भइसकेका छन् र अझै पनि उनीहरूको यस्तो हरकत नरोकिए उनी विरुद्ध सडकमा उत्रिन पनि केही समय लाग्ने छैन। सदनमा बसेका सांसदहरूलाई आफैले बनाएको कानुनबारे नै थाहा छैन, अनि यस्ता व्यक्तिहरूबाट देश कसरी विकास हुन्छ, कसरी जनताले सुख पाउँछन्? संसदमा सदनमा प्रतिनिधिहरू होइनन्, दलाली र बिचौलियाहरू छन्। राजनैतिक दलका नेताहरू आफै संविधान, कानुन, मापदण्ड बनाउने, आफै सरकारी सार्वजनिक जग्गा कब्जा गर्ने अनि दोष जति बालेनलाई हालिदिने। यिनीहरूको दाउ भनेको बालेनलाई सिद्ध्याएर अर्कोचोटि निर्वाचन जित्नु हो, तर यो कदापि सफल हुने छैन।